नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनहित अनलाइन.com। यति बेला हामी मञ्जुश्री बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको शाखा कार्यालय बाणगङ्गाको 4 नम्बरमा आइपुगेका छौँ। यति बेला तपाईँले पछाडि देख्न सक्नुहुनेछ, सहकारीलाई बचतकर्ताले घेरेका छन्। खास यसको रहस्य के हो, हामी तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। हेर्दै गर्नुहोस् जनहित अनलाइन.com।
नमस्ते, म रविन्द्र पौडेल, म यहीँको स्थायी बासिन्दा, वडा नम्बर 4 सिद्धिपुरको। यो मञ्जुश्री बहुउद्देश्यीय सहकारी संस्थामा हामी बचतकर्ताको रूपमा हामी यहाँ थियौँ विगत एक वर्षदेखि र आज मात्रै यहाँ अलिकति आर्थिक हिनामिना भएको छ। सहकारीले यहाँ हामीले जति पनि बचतकर्ता छौँ, बचतकर्ताहरूले आफ्नो पैसा निकाल्नको लागि चेक काटेर दिने र त्यो चेकमा लेखिएको रकम बराबरको पैसाहरू विभिन्न बाहनामा कहिले 20,000 काटेको छ भने 5,000 दिएर पठाउने, कहिले पैसा छैन भन्ने किसिमले, कहिले बचतै छैन तपाईँहरूको भन्ने किसिमका यस्ता कम्प्लेनहरू व्यापक बजारमा सुनियो। त्यही बिचमा आज पनि एकजना बचतकर्ता आएर आउँदाखेरि त्यो 13 गतेदेखि यतापट्टि बचत गरेको पैसा इन्ट्री यहाँको सिस्टममा नै देखिएको छैन। मानव कसैको 42,000 बचत पासबुकमा देखिएको छ, मानव यो बचत पासबुक हो, यहाँ मेरो 42,931 रुपियाँ पासबुकमा देखियो, तर सिस्टममा हेर्दाखेरि 13 गतेसम्म भनेपछि यो कहिले भने जम्मा 30,437 रुपियाँ मात्रै सिस्टममा देखिन्छ होइन। अब यस्ता यस्ता घटनाहरू देखिएको छ। अनि यही आधारमा हामी यहाँ हो आउँदाखेरि यहाँको ब्रान्च म्यानेजर चाहिँ हिजो नै भागेको भन्ने सूचना आयो र 3जना बहिनीहरू, यो बचत उठाउने बहिनीहरू, यहीँको स्थानीय बहिनीहरूलाई हामीले होल्ड गरेर राख्यौँ यहीँ र विभिन्न उसमा हामीले यसको यो सहकारीको सञ्चालक समितिको अध्यक्षलाई यहाँ ल्याउन सफल भयौँ र हामीले नियन्त्रणमा राखेर अहिले भर्खरै हामीले पिपरा इलाका प्रहरी कार्यालयलाई हामीले बुझाइदिएका छौँ। यो अहिले अनुसन्धानकै क्रममा छ। अहिले हामीले यो हाम्रो यो पीडितै हो, यो सहकारी पीडितै भयौँ अब हामी होइन। कतिपयको यहाँ पासबुकै भेटिएको छैन। त्यसले गर्दा अहिले हामीले एउटा यो सहकारी पीडित समिति एउटा गठन गर्दैछौँ। गएर प्रशासनले पनि कमसेकम 5 जनाको टिम बनाएर आउनु होला। आएपछि अब के हुन्छ त, प्रक्रियामा जाउँ भन्ने कुरा भएको छ। त्यही आधारमा अहिले हामी पिपरा जाँदैछौँ। धन्यवाद।
आन्टी,
हाम्रो छ मेरो 24,000।
हजुरको 24,000, अनि तपाईँको कति छ?
म त अस्ति 6,000 लगाइदिएँ, मेरो त 4,360 रुपियाँ छ।
तपाईँहरूको कति कति छ? 10,500। हजुरको होइन,
नमस्कार, मेरो नाम दीपक सोमै, घर मेरो बाणगंगा 3 बबनी। यो मञ्जुश्रीमा यो हाम्रो वैशाखको 13 गतेदेखि तपाईँको यहाँ पैसा चाहिँ कम्प्युटरमा चढाएको देखिएको रहेनछ र मैले सुनेअनुसार यहाँको स्टाफले एक महिना अगाडि चाहिँ त्यो एउटा यो बाणगंगा नगरपालिका कोकुवा पर्ने भन्ने एउटा बहिनीले पैसा उठाउने काम गर्ने छ। त्यहाँ चाहिँ तिनीहरूले पैसा उठाउने होइन, कस्टमर्सको पैसा उठाउने, तर पैसा चाहिँ यहाँ जम्मा गरेर देखिन्। अनि त्यहाँ चाहिँ नि अरूसित पैसा चेक पनि काट्ने, चेक पनि लिने, तर चेकको पैसा पनि यिनीहरूले चाहिँ नि चेकको पैसा लिएर पैसा पनि नबुझाएको थाहा पाइएको सुनेको थिएँ मैले। अनि यहाँ चाहिँ यो कारोबार यो घरबेटी उता जुन घरबेटी पहिला घरबेटीले भएको थियो, मैले गुनासो भर्खर सुनेँ, उहाँले भन्नुभएको थियो हामीले यो मनुष्यले दुई महिनाको घर भाडा दिएको रहेनछ भन्ने भर्खर कुरा भयो। अनि त्यसले गर्दाखेरि यहाँ त्यो सरेको लगत्तै यहाँ तपाईँको एक हप्ता 15 दिन भयो होइन, मैले हेरेँ यहाँ म बेला बेला यसो हेरिरहन्थेँ, तर अफिस जको अफिस चाहिँ लथालिङ्ग थियो कि भनेपछि यहाँ चाहिँ केही न केही गडबड भयो जस्तो लागेको थियो मलाई। त्यही म यहाँ सोद्धा आउँदाखेरि के भन्थ्यो भने अहिले हाम्रो काम अफिस चल्दैछ, निरन्तर काम हुन्छ भन्ने कुरो गरेर। अनि त्यसपछि अस्ति म चाहिँ एउटा चेक बनाएर यहाँ लिन आएँ, लगभग 5-6 दिनको चेक दिएको, तर चेकको पैसा पनि पाइनँ मैले।
तपाईँको कति छ यहाँ पैसा?
लगभग मेरो एफडीमा छोरीको नाममा लगभग 60,000 छ, अनि छोराको नाममा 20,000 छ, अनि मेरो श्रीमतीको नाममा चाहिँ लगभग 28,000 छ।
अनि लगभग यहाँ सबैभन्दा धेरै कति जति होला पैसा तपाईँको अनुमानमा सेयर सदस्य?
अनुमान त अब मेरो 1 लाख छ होइन, कसैले भन्छ अब कसैले 10,000, कसैले 2 लाख 3 लाख पनि छ, 50,000 पनि छ। यहीँ अफिसमा तपाईँको चेक हेर्नु, यहाँ लगभग 20-25 वटा माथि चेक छ, यहीँ छ त्यहाँ।
हस्, धन्यवाद।